Hello plus two graduate student, welcome छ तपाईँहरू सबैजनाले धनञ्जय स्टडी एब्रोडमा। के तपाईँ युके जाँदै हुनुहुन्छ? के तपाईँ युके जाने प्लान गर्नु भएको छ? के तपाईँ चाहिँ होटल म्यानेजमेन्ट युकेमा पढ्न सोच्दै हुनुहुन्छ? तपाईँले नेपालमा प्लस टूमा होटल म्यानेजमेन्ट पढ्नु भएको छ भने तपाईँ Bachelor in Hospitality and Tourism Management युकेमा पढ्न सक्नुहुन्छ, किनभने फर्स्ट इयरमा तपाईँ पढ्न सक्नुहुन्छ, सेकेन्ड इयरमा तपाईँको फुल स्कलरसिप तपाईँले पाउनुहुन्छ, किनभने सेकेन्ड इयरमा तपाईँको पेड प्लेसमेन्ट हुन्छ। होटलमा युनिभर्सिटीले काममा लगाइदिन्छ, जसले गर्दाखेरि सेकेन्ड इयरमा तपाईँले पढ्नु परेन, युनिभर्सिटी जानु परेन। सो तपाईँको होस्पिटेलिटी सेक्टरको कुरा गर्दाखेरि राम्रो स्कोप छ होस्पिटेलिटी सेक्टरको लागि। यो तपाईँको पिआर लिडिङ अकुपेसन हो र तपाईँको होस्पिटेलिटी एन्ड टुरिज्म म्यानेजमेन्ट यदि पढ्न चाहनुहुन्छ भने युकेको एकदम टप लिडिङ युनिभर्सिटीमा आइएलटिएस र पिटिई नगरिकन यदि युके एप्लाई गर्न चाहनुहुन्छ भने तपाईँको जनवरी इन्टेक आइसकेको छ। यस, तपाईँले राइट सुन्नु हो, जनवरी इन्टेक होटल म्यानेजमेन्टको लागि युके जाने सोच्दै हुनुहुन्छ कि तपाईँको जिपिए 2.4 भन्दा माथि छ, तपाईँको इङ्ग्लिसमा बी छ भने तपाईँ युकेको लागि होटल म्यानेजमेन्ट कोर्सको लागि एप्लाई गर्न सक्नुहुन्छ। हाम्रो कन्सल्टेन्सी बागबजार जाने बाटोमा पुतली सडक चोकमा रहेको छ। र होटल म्यानेजमेन्टको लागि यदि तपाईँ पेड प्लेसमेन्ट लिन चाहनुहुन्छ, हङकङमा, सिङ्गापुर, युएसएमा पेड प्लेसमेन्ट लिन चाहनुहुन्छ भने धनञ्जय स्टडी एब्रोडलाई सम्झिनै पर्ने नाम। यदि एचएमको लागि, होटल म्यानेजमेन्टको लागि युके जाने सोचमा हुनुहुन्छ भने धनञ्जय स्टडी एब्रोड, जस्तो नाम त्यस्तै काम। Thank you.